हामीले कन्ट्याक्ट गऱ्यौँ होइन, त्यही प्रार्थना गरिदिनुहोस् गर्नुभएको छ है। मिना बहिनीको लागि प्रार्थना गरिदियो। यो गर्मीले हुन सक्छ, उहाँको घाँटीहरू दुखिरहेको छ, टाउकोहरू दुखिरहेको छ, जिउहरू दुखिरहेको छ भन्ने कुरा सुनेका छौँ। परमेश्वरले निको पार्नुभएको छ भने हामी प्रार्थना गरौँ। यहाँ वरिपरि पनि धेरै मानिसहरू छन् जसले भन्दैछ कि हामी मण्डली आउन चाहन्छौँ भन्ने छ, तर कतिजना मण्डली आइरहेका छैनन्। उहाँको लागि पनि हामी प्रार्थना गरौँ है। आउनुहोस्, हामी यो सबै विषयको लागि प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्छौँ प्रभु। विशेष गरी हामी प्रार्थना गर्छौँ, हामीलाई हाम्रो मण्डलीमा जुन फ्यानहरूको आवश्यकता छ ती फ्यानहरू तपाईँले जुटाउनुहोस्। यो गर्मीमा प्रभु हामीले सहज गर्नुभएको, सहायता गर्नुभएको, त्यो चिसो हावाको त्यो मन्द मुस्कान सहित प्रभु तपाईँको वचनमा हामी आकर्षित हुन सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, हाम्रा धेरै तपाईँका छोराछोरीहरू कामविहीन भएका छन् र काम पाए सङ्गति नपाउने, सङ्गति पाए काम नपाउने अवस्थामा छन् प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँको इच्छा र योजना छ भने ती कामहरू पाउन सकेको छन् तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ विशेष गरी सुशीला दिदीलाई तपाईँले सहायता गर्नुहोस्, उहाँको अपरेसन हुन लागिरहेको छ, त्यो डक्टरलाई सही ज्ञान, बुद्धि, शक्ति दिनुभएको होस्, तपाईँको सामर्थ्य दिनुभएको होस् र सही तरिकाले त्यो अपरेसनहरू भइकन तपाईँको महिमा हुने कार्य हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डलीलाई परिपक्व मानिसहरूको आवश्यकता छ, तपाईँले ल्याउनु भएको होस्। हामीलाई अगुवाहरूको खाँचो छ, ती अगुवाहरू तपाईँले निर्माण गर्नुभएको होस्, अगुवाहरू खडा गर्नुभएको होस्। हामी पनि प्रभु त्यो पास्टरहरू नियुक्त गर्न सकौँ, एल्डरहरू नियुक्त गर्न सकौँ, डिकनहरू नियुक्त गर्न सकौँ, डिकनेसहरू नियुक्त गर्न सकौँ, विभिन्न झुन्डका अगुवाहरू नियुक्त गर्न सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। अनि सबै कुराको लागि धन्यवाद भन्छौँ प्रभु। अनि हामी प्रार्थना गर्छौँ, हाम्रा कति भाइ अनि बहिनीहरू मण्डली आउन सक्नु भएको छैन, विभिन्न समस्याको कारणले गर्दा, विभिन्न रोगको कारणले गर्दा तपाईँ परमेश्वरले यस समय छुनु भएको होस् अनि तपाईँले निको पार्नु भएको होस् अनि तपाईँले चङ्गाइ गर्नुभएको होस् र मण्डलीमा आउने अनि मन अनि हृदय तपाईँले दिनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ र सबै कुराको लागि धन्यवाद भन्न चाहन्छौँ। यो वचनको निम्ति पनि तपाईँको आशिष माग्दछौँ। वचन बोल्दै गर्दा तपाईँ म भएर बोल्नुभएको होस् र मानिसहरूलाई तपाईँको वचनबाट देखाउनु भएको होस् र जीवनलाई शक्ति दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै विनय आशिष येशूको नाममा, आमेन। हुन्छ, हामी बाइबल पल्टौँ। हामी हिब्रूको पुस्तकमा छौँ। हामीले एक अध्याय सकाइसकेका छौँ। आज हामी हिब्रूको पुस्तक 2 अध्यायमा छौँ है। आज हामी हिब्रूको पुस्तक 2 अध्यायमा छौँ। आज हामी 2 अध्याय पुरै सकाउने वा छैनौँ, किनकि हामी केही पदहरू मात्रै हेर्नेछौँ, किनकि गर्मीको कारणले गर्दा पनि होइन, बाहिरको यो हल्लाले गर्दा पनि कतिपटक हामीलाई बाधा पुग्न सक्छ। हामी थोरै पदहरू हेर्ने के भन्छ कोसिस गर्नेछौँ। र यो हिब्रूको पुस्तक हेर्दै गर्दा कति खालि स्वर्गदूतको बारेमा मात्रै बोलेको भन्ने तपाईँलाई होइन एकदम दिक्क लाग्न सक्ला, तपाईँलाई झर्को लाग्न सक्ला। तर यहाँ वास्तवमा के छ त, स्वर्गदूतको कारणले गर्दा त्यहाँका मानिसहरू चाहिँ क्रिस्टबाट चाहिँ तर्किएको अवस्थाले गर्दा चाहिँ यहाँ चाहिँ स्वर्गदूतकै बारेमा चाहिँ बढी के छ चर्चा गरेको कुरा हामी देख्न सक्छौँ। र हामीले गत हप्ता पनि हेऱ्यौँ र त्योभन्दा अगाडि हप्तौँदेखिबाट हामीले स्वर्गदूतको बारेमा हेरेका छौँ। स्वर्गदूत एक हिसाबले के हो त, अविश्वासीको लागि त एउटा ईश्वर जस्तै भएको कुरा हामी हेरेका थियौँ होइन। शक्ति थियो स्वर्गदूतमा, सामर्थ्य थियो, आश्चर्य कर्म गर्न सक्ने, निर्णय गर्न सक्ने, मानिसहरूलाई अचम्म र उद्वेगको कार्य गर्न सक्ने स्वर्गदूतलाई के थियो, परमेश्वरले त्यही अनुसारको सृष्टि गर्नुभएको थियो। त्यही भएर धेरै मानिसहरू झुकेर के थिए, स्वर्गदूतलाई पुजेका थिए। त्यही कारणले गर्दा 2 अध्यायमा पनि यहाँ तपाईँले स्वर्गदूतकै बारेमा हेर्न सक्नुहुन्छ। त्यही भएर दिग्दा नमान्नुहोस्, झन्झट नमान्नुहोस्। यसले तपाईँ र मलाई के छ, विश्वासमा अझ धेरै बलियो बनाउँदछ। जति नै मानिसहरू आजकल सत्यमा गएका छन् होइन, विभिन्न झुटा शिक्षाहरूमा गएका छन्, विभिन्न गलत शिक्षामा गएका छन्, विभिन्न त्यो रीति अनि तिथि अनि परम्पराको कुरा गर्छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि यो पुस्तकले चाहिँ के गर्छ त, एकदम बोल्ने काम गरेका छन्। अनि यो हिब्रूको पुस्तकमा चाहिँ विशेष गरी हेर्छ भने को भन्दा को ठुलो भन्ने कुरा चाहिँ बढी गरेको छ है। जस्तै स्वर्गदूत भन्दा येशू ठुलो, मोशा भन्दा येशू ठुलो, अब्राहम भन्दा येशू ठुलो, दाउद भन्दा येशू ठुलो, अनि यो सबै कुरालाई के गर्छ यसले मध्यनजर गर्दै गरेको कुरा हामी देख्न सक्छौँ। किनकि इजरायलीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाताको रूपमा चिन्न सकेन। आज संसारमा मानिसहरू अनगिन्ती हामी देख्न सक्छौँ वरिपरि, ती व्यक्तिहरूले साँचो येशूलाई चिन्न सकेको छैन है। त्यही कारणले गर्दा हामी चिनेका व्यक्तिले चाहिँ चिनाउने के हुन्छ प्रयास गर्नुपर्छ। त्यही हामी 2 अध्यायमा लागौँ। यहाँ 2 अध्यायको 1 देखि लिएर 4 पदसम्म म पढ्नेछु। यहाँ यसरी भन्दछ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बकेर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यहाँ हेर्नुहोस् त, प्रश्नवाचक चिन्ह छ। यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो भन्छ। हेर्नुहोस् त, 1 देखि 4 पदमा हेर्नुहुन्छ भने यहाँ परमेश्वरले अचम्म अचम्मको काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज मण्डली आउनुको मुख्य कारण के हो त? परमेश्वरको आश्चर्य कर्म देखेर हामी आएका हो कि होइन? भन्नुहोस् त। विशेष गरी म पनि एक हिसाबले के हो त, परमेश्वरलाई त्यो रोगबाट चिनेको व्यक्ति हो होइन, मर्न लागेको अवस्थामा येशूलाई चिनेको व्यक्ति हो। मुक्ति र उद्धार चाहिँ येशूमा छ भन्ने कुरा मैले थाहा पाएँ। योभन्दा येशूलाई नचिन्नुभन्दा अगाडि मलाई मान्छेले के थियो, भगवान्को रूपमा पुज्थे होइन, देवताको रूपमा पुज्थे होइन। तपाईँले वरिपरि मान्छेलाई सोध्नुहुन्छ भने मलाई के थियो त, उनीहरूले देवताको रूपमा, बुद्ध भगवान्को रूपमा पुज्थ्यो। तर त्यो बुद्ध भगवान्ले पनि मलाई के भन्छ, बचाउन सकेन। तर येशू ख्रीष्टको आश्चर्य कर्मद्वारा मैले के भन्छ, येशूले जिउँदो होइन, उहाँ चाहिँ मेरो लागि चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। उहाँमा चाहिँ जीवन छ, उहाँले नै के गर्नुभयो, मलाई बनाउनु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। उहाँले मात्रै मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ होइन। जस्तै गरी हामी यहाँ सबैजना छौँ, हामी 15-16 जना होइन, हामी 20 जना जतिजना पनि छौँ, यहाँ हामी हरेकको के छ, आफ्नो कथा छ। यी कथाले के गर्दछ, परमेश्वरको गुणगान गाउँदछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर दुई अध्यायको सुरुमै भन्छ, जति पनि हामीले हेरेका छौँ त्यो कुरा मात्रै मान्छे के छ, बकेर जान्छ भन्छ। किनकि स्वर्गदूतलाई चाहिँ त्यतिखेर मानिसहरूले एकदम अथाह रूपमा पुज्दथे। जसरी प्रभु येशूलाई नचिनेका व्यक्तिहरूले महादेवलाई पुज्छन् नि, पार्वतीलाई पुज्छन् नि, लक्ष्मीलाई पुज्छन्, विष्णुलाई पुज्छन्, गणेशलाई पुज्छन् होइन, यथार्थ रूपमा पुज्छन् नि। त्यस्तै गरी यो समयमा चाहिँ हिब्रूका मानिसहरू यानि इजरायलीहरूले जति नै पुरानो करारमा बाँधेका व्यक्तिहरूले के गर्थे त, स्वर्गदूतलाई पुज्ने काम गर्थे। अनि यी स्वर्गदूतले चाहिँ के गरेका थिए, मानिसहरूलाई चाहिँ आश्चर्य कर्ममा चाहिँ डराउने काम गर्थे है। हामीले हेर्छौँ भने हामीले 7वटा धेरै कुराहरू हेरेका थियौँ। स्वर्गदूतले होइन त्यहाँनिर अचम्म उठेको काम गरेका थिए। त्योहरू मानिसहरू के अन्धभक्ता भएका थिए। आज मानिसहरू कतिजना के छन् त, यो व्यक्तिले गलत शिक्षाको फलो गर्दैछन् है भन्दा पनि यी व्यक्तिहरूले अन्धाधुन्दा अनि अन्धाभक्ता स्वरूप के भन्छ, हाम्रा गुरुले हाम्रा गुरुआमाले झुटो कुरा बोलेकै छैन भनेर पछि लाग्छन्। हेर्नुहोस् त, यस्तै कुरा हामी देख्न सक्छौँ। अनि यी व्यक्तिहरूलाई पनि यहाँ होइन लेखकले के भन्दैछन् त, तिमीहरूले स्वर्गदूतलाई पुजेका छौ त्यो कुरा चाहिँ गलत हो भन्दै गर्दा उनीहरूले चाहिँ गलत होइन भन्ने कुरा यहाँ गरेका छन् है। हामीले हेर्छौँ भने त्यही भएर एक अध्यायभरि नै स्वर्गदूतको बारेमा के छ, चर्चा गरेको छ। दुई अध्यायमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ, यहाँ स्वर्गदूतकै बारेमा चर्चा गरेको कुरा हामी देख्न सक्छौँ। दुई अध्यायको 1 देखि 4 पदमा हामीले हेर्न लागेको कुरा चाहिँ के भन्छ भन्दा येशू ख्रीष्ट चाहिँ उहाँको सन्देशमा चाहिँ के हुनुहुन्छ, स्वर्गदूत भन्दा पनि सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँले पठाउनु भएको सन्देश, उहाँले बोल्नु भएको परमेश्वरको वाणी, उहाँले मानिसलाई दिनुभएको शिक्षा, नैतिकताको कुरा, अनि जति पनि चरित्रको कुरा, जति पनि मानवीय कुरा, यी सबै गुणको कुरामा ती होइन, त्यो भनौँ न जति पनि उहाँको आचरणको कुरामा उहाँ चाहिँ के हुनुहुन्छ, स्वर्गदूत भन्दा महान हुनुहुन्छ र सर्वोत्कृष्ट अति उत्कृष्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ 1 देखि 4 पदमा चाहिँ के छ, लेखकले चाहिँ त्यहाँका हिब्रूका होइन मानिसहरूलाई, ती पाठकहरूलाई चाहिँ के छ, बुझाउँदै गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ हेरौँ एक पदमा के भन्छ हेर्नुहोस् त, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र हामी त्यसबाट बकेर जानेछौँ भन्छ। बुझ्नुभयो नि? यहाँ दुई अध्यायको एक पदमा के भन्छ, हामीले सुनेको कुरा चाहिँ के हो, स्वर्गदूत भन्दा महान को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट नै सर्वोत्कृष्ट हुनुहुन्छ भन्ने कुरा हामीले विगत 2 हप्तादेखि लगभग 3 हप्तादेखि हामी सुन्दै आइरहेका छौँ। त्यो कुरालाई हामीले वास्ता गर्दैनौँ भने चाहिँ के हुन्छ, हामी त्यो बकेर जान सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बुझ्नुभयो नि है? भन्नुको तात्पर्य के हो त, हामीले स्वर्गदूत भन्दा पनि येशूलाई पुज्नुपर्छ भन्ने विषय हामीले हेरेका थियौँ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, हामीले यो कुरालाई ध्यान दिएनौँ, यो कुरालाई विचार गरेनौँ भने हामी त्यो बकेर जान सक्छौँ। हामीले पाएको मुक्ति पनि के हुन सक्छ, घुम्न सक्ने अवस्था हामी देख्न सक्छौँ। त्यो येशू को हो र, स्वर्गदूत नै महान हो र भन्ने पक्षमा हामी लाग्यौँ भने के हुन्छ, हामीले पाएको मुक्ति पनि घुम्न सक्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यो एक पदमा हेर्नुहुन्छ भने येशू ख्रीष्ट चाहिँ हामीले हेर्छौँ भने स्वर्गदूत भन्दा पनि के हुनुहुन्छ, महान हुनुहुन्छ। र संसारमा भएका जति पनि वीर पुरुष किन नहोस्, संसारमा भएका जति पनि महान पुरुष किन नहोस्, संसारमा भएका जति पनि होइन ठुल्ठुला व्यक्ति किन नहोस्, त्यो व्यक्तिभन्दा पनि महान व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ एक पदले भनेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामीले जहिले पनि परमेश्वरको वचनलाई चाहिँ वास्ता गर्नुपर्छ, परमेश्वरले दिनुभएको सन्देशलाई चाहिँ हामीले स्वीकार्नुपर्छ र त्यो कुरामा तपाईँ र हामीले आज्ञाकारी हुनुपर्छ भन्ने कुरा चाहिँ एक पदले चाहिँ हामीले के छ बताएको कुरा हामी देख्न सक्छौँ। जति हामीलाई स्वर्गदूतको सन्देश उत्कृष्ट लाग्छ त्योभन्दा बढी हामीलाई के लाग्नुपर्छ? येशू ख्रीष्टको सन्देश होइन अति उत्कृष्ट लाग्नुपर्छ, अझ महत्त्वपूर्ण हामीमा होइन हामीले चाहिँ हेर्नुपर्छ वा लाग्नुपर्छ अनि हामीले चाहिँ विश्वासमा चाहिँ पैदा हुनुपर्छ भन्ने कुरा चाहिँ एक पदले बताएको कुरा हामी देख्न सक्छौँ। हामीले परमेश्वरले पाउने र परमेश्वरले दिनुहुने जुन त्यो क्षमा छ, जुन अनुग्रह छ, त्यो कुरालाई हामीले चाहिँ स्वीकार्दैनौँ भने आज तपाईँ अनि हाम्रो जीवन चाहिँ केमा छ अरे? खतरामा छ भन्दैछ। बुझ्नुभयो नि? परमेश्वरले दिनुहुने हाम्रो लागि त्यो क्षमा, परमेश्वरले दिनुहुने हाम्रो लागि त्यो कृपा, परमेश्वरले दिनुहुने त्यो हाम्रो लागि अनुग्रह, परमेश्वरले दिनुहुने त्यो हाम्रो लागि त्यो वास्ता अनि फिक्री आज हामीले स्वीकार्दैनौँ भने तपाईँ र हाम्रो जीवन चाहिँ केमा छ? खतरामा छ अरे। बुझ्नुभयो नि? यसले भन्न खोजेको कुरा चाहिँ त्यही हो। अनि त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ त? हामीले चाहिँ अब परमेश्वरमा चाहिँ हामी चाहिँ सुरक्षित हुन चाहन्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ उहाँलाई विश्वास गर्नु हो भन्दछ, उहाँमा भरोसामा चाहिँ जिउनु हो भन्दछ, उहाँमा चाहिँ आशा गर्नु हो भनेर भन्दछ। यदि हामीले परमेश्वरले दिँदै गरेको त्यो क्षमालाई अनुभूति गर्न सकेनौँ भने, परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई, त्यो कोमल, त्यो होइन, त्यो जति पनि उहाँको कुराहरू छ नि त्यो कुरालाई हामी स्वीकार्दैनौँ भने आज तपाईँ नि हाम्रो जीवन चाहिँ नष्ट हुनेवालामा छ भनेर चाहिँ यहाँ एक पदले चाहिँ बताउँदै गरेको कुरा हामी देख्न सक्छौँ। त्यही यहाँ भन्दछ परमेश्वरले दिँदै गरेको क्षमालाई, परमेश्वरले दिँदै गरेको मौकालाई, परमेश्वरले दिँदै गरेको अनुग्रहलाई हामीले स्वीकार्दैनौँ भने आज तपाईँ र हामी चाहिँ साँचो खतरामा चाहिँ हामी जिइरहेका छौँ भन्ने कुरा चाहिँ यहाँ भन्ने गरेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो जीवनमा चाहिँ हामीलाई के चाहिन्छ त? ख्रीष्टको भरोसा हाम्रो जीवनमा चाहिन्छ भनेर भन्दछ। त्यही कारणले गर्दा यो भरोसा, यो विश्वास भन्ने कुरा चाहिँ अहिलेको लागि मात्र होइन, कहिलेको लागि हो त यो? यो चाहिँ आज, भोलि र पर्सिको लागि अनि निरन्तर जीवनको लागि हो। त्यही भएर येशूमा पाउनु भएको भरोसा चाहिँ त्याग्ने काम कहिले पनि नगर्नुहोस्। येशूले दिनुभएको मुक्तिलाई तपाईँले कहिले पनि बेवास्ता नगर्नुहोस् रे। येशूबाट पाएको क्षमालाई चाहिँ तपाईँले कहिले पनि त्यो क्षमालाई चाहिँ गलत कार्यहरूमा चाहिँ प्रयोग नगर्नुहोस् भनेर यहाँ लेखकले चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। अर्को कुरा हेर्नेछौँ भने चाहिँ हिब्रूका लेखकहरूले चाहिँ के गरेका छन् त? उनीहरूले सत्य कुराहरू चाहिँ तर्किएका छन्। त्यही कारण गर्दा उनीहरूको जीवन चाहिँ केमा छ? खतरामा छ। हो, येशू ख्रीष्टले भन्दै गर्नुभएको छ मुक्तिदाता चाहिँ म हुँ, स्वर्गदूत होइन। पाप क्षमा मैले दिन्छु, स्वर्गदूतले होइन। स्वर्गमा लाने व्यक्ति चाहिँ म हुँ, स्वर्गदूत होइन भन्दै गर्दा कोही तर्किन्छ भने त्यो व्यक्तिको जीवन चाहिँ केमा छ? खतरामा छ। आज तपाईँ अनि हाम्रो जीवन पनि खतरामा हुन सक्छ। तपाईँको मण्डलीको गुरुजनले जति दुःख गरेर तपाईँलाई वचन बोल्नु भएको छ अनि बाइबली आधारमा छ भने त्यो मण्डली छोड्नु भनेको तपाईँको लागि चाहिँ के हो? खतराको घन्टी हो भनेर चाहिँ यहाँ चाहिँ लेखकले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। आज कसैको ललयमा लागेर, आज कसैको चिप्लो बोलीमा लागेर, आज कसैको मोहनी रूपमा फसेर हामी परमेश्वरलाई चाहिँ होइन वचनलाई बिर्सी पठाउँछ भने त्यो चाहिँ हाम्रो जीवनको चाहिँ खतराको घन्टी हो भनेर चाहिँ यहाँ बताएको छ। त्यही भएर 2 अध्यायको 1 पदले भन्छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र हामी त्यसबाट बकेर जान्छौँ भन्छ। हेर्नुहोस् त के हुन्छ त? बकेर जान सक्छौँ। त्यही भएर मण्डलीमा आउनुपर्ने कुरा चाहिँ के रहेछ? परमेश्वरको वचन बुझ्नलाई हो, परमेश्वरको वचनबाट आफ्नो जीवन निर्धारण गर्नलाई हो। र त्यो भरोसा, त्यो विश्वास अनि त्यो प्रेमलाई कहिले पनि त्याग्न नसकौँ भने त्यो प्रण गर्ने ठाउँ चाहिँ के हो? मण्डली हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब त्यहाँ हामी अरू धेरै खतराहरू देख्न सक्छौँ। हेर्नुहोस् त, मानिसको पुरानो जीवनको बारेमा हामी देख्न सक्छौँ, मानिसले ल्याएको समस्याको बारेमा हामी देख्न सक्छौँ, अनि यहुदीहरूले ल्याएको समस्याको बारेमा हामी देख्न सक्छौँ। अनि यहुदीहरूले चाहिँ के भन्थ्यो? जहिले पनि येशूलाई होइन स्वर्गदूतलाई हेर्नुपर्छ भन्ने कुरा सिकाउँदथे। अनि त्यही कारणले गर्दा यहाँ लेखकले के भन्नुहुन्छ? स्वर्गदूतलाई भन्दा पनि येशूलाई चाहिँ पहिलो स्थानमा राख्नु चाहिँ के हो? अति नै महत्त्वपूर्ण कुरा हो। जब तिमीले आफ्नो जीवनमा येशूलाई पहिलो स्थानमा राख्दैनौ भने तिमीले अब खतराको बाटो हुँदै के गर्छौ? गइरहेको छौ भन्ने कुरा यहाँ लेखकले बताएको कुरा हामी देख्न सक्छौँ होइन। आज मण्डलीलाई पवित्र आत्माले के भन्नुहुन्छ? यदि परमेश्वरले दिएको वचनमा तपाईँहरू म तर्किन्छौँ भने तपाईँहरू म कस्तो बाटोमा हिँडिरहेका छौँ त? एकदम डरलाग्दो बाटोमा हिँडिरहेका छौँ। त्यहाँ समस्या आउँदा, त्यहाँ बाधा आउँदा, त्यहाँ रोग आउँदा, त्यहाँ महामारी आउँदा तपाईँ र मलाई कसैले पनि बचाउँदैन, किनकि हामीले के गरेका छौँ त? परमेश्वरको वचनलाई लात हानेका छौँ भन्छ। परमेश्वरको वचनलाई हामीले सत्यतामा हामीले जिउने काम गरेका छैनौँ। परमेश्वरको वचनमा हामीले सम्झौता गरेका छौँ। परमेश्वरको वचनलाई हामीले मोहनी लगाए गरेर होइन अरूको बसमा हामी परेका छौँ भनेर यहाँ भन्दछ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो? हामीले पाएको जति पनि परमेश्वरबाट ती कुराहरू छ नि त्यो कहिले नघुमाउनुहोस्। पहिलो शिक्षा के भन्दछ? परमेश्वरले तपाईँ अनि हामीलाई जति कुरा दिनुभएको छ नि त्यो कुरा के भन्छ? कहिले पनि नघुमाऊ। बुझ्नुभयो नि?
परमेश्वरले दिनुभएको मुक्तिलाई कहिले पनि नगुमाऊ, परमेश्वरले दिनुभएको पाप क्षमालाई कहिले पनि नगुमाऊ, परमेश्वरले दिनुभएको वास्ता, फिक्री, प्रेमको कुरालाई, कृपाको कुरालाई, अनुग्रहको कुरालाई, परमेश्वरले दिनुभएको निगाहको कुरालाई, परमेश्वरले दिनुभएको बाहुलीको कुरालाई, परमेश्वरले दिनुभएको यवाब जति पनि थोक छ नि, त्यो सबै कुरालाई हामीले कहिले पनि नघुमाऊ। यदि यो घुमाउँदै गरेका छौँ भने तपाईँ र मेरो जीवन चाहिँ अब खतरामा जाँदैछ भनेर हामी देख्न सक्छौँ। त्यही हाम्रो प्रार्थना के हुनुपर्छ? प्रभु हामी तपाईँले दिनुभएको सबै कुरालाई हामी घुमाउन नसकौँ भन्ने हाम्रो प्रार्थना हुनुपर्ने कुरा हामीले देख्न सक्छौँ। त्यही भएर येशूमा जति पनि कुराहरू पाएका छौँ नि, त्यो कुरालाई कहिले पनि नघुमाऊ भन्छ। अनि यो कुरालाई चाहिँ हामीले होसियारीपूर्वक के गरौँ, पालना गरौँ रे। अनि यो कुरालाई चाहिँ हामी कहिले पनि नघुमाऊ भन्ने त्यो प्रण गर्नुपर्ने कुरा हामी यहाँ एक पदमा हामी देख्न सक्छौँ है। दुई पदमा हेरौँ के भन्दैछ, यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने भन्छ। बुझ्नुभयो नि? दुई पदमा हेर्नुहोस् त, ढोका खोलिदिउँ है। दुई पदमा हेरौँ त, यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने भनेर भन्छ। हेर्नुहोस् त यहाँ दुई पदमा। दुई पदमा तपाईँले हेर्नु भने यसले के भनेको तपाईँले बुझ्नुहुन्न है। हामीले एक पदमा हेर्दै गरेका थियौँ, येशूबाट पाएका सबै कुराहरू हामी के गर्छौँ, नघुमाऊ भन्ने हाम्रो प्रार्थना हुनुपर्ने, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास होइन। हामी हेर्दैछौँ दुई पदमा हेरौँ के भन्छ, यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने भन्छ। यति पढ्नु भने तपाईँले केही पनि बुझ्नुहुन्न। यसले भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि यहाँ जति पनि बोलिएको वचनहरू छ नि, यो चाहिँ स्वर्गदूतद्वारा चाहिँ बोलिएको कुरा हामीले देख्न सक्छौँ। र पुरानो करारमा चाहिँ के भन्छ, परमेश्वरले जति पनि सन्देश दिनुभयो यो चाहिँ स्वर्गदूतले चाहिँ के गरे त, मानिसलाई चाहिँ दिए भन्ने एउटा चाहिँ त्यहाँ भ्रम हामी देख्न सक्छौँ है। अनि मानिसहरूले चाहिँ के गर्छन्, ओहो स्वर्गदूतले नै परमेश्वरको वचन बोल्ने रहेछ, ओहो स्वर्गदूतले नै मानिसको सेवा गर्ने रहेछ, ओहो स्वर्गदूतले नै अचम्मको काम गर्ने रहेछ भन्ने कुरा चाहिँ के गर्छन् त, मानिसहरूले बुझेका छन्। त्यही कारणले गर्दा मानिसहरूले के गर्छन्, अब येशूलाई नपुजिकन स्वर्गदूतलाई पुज्ने काम गर्छन्। हो, त्यही कारणले गर्दा अब मानिसहरूले के भन्छन् त, स्वर्गदूतले दिएको वचन चाहिँ के हो त, सही हो, स्वर्गदूतले दिएको सन्देश चाहिँ सही हो भनेर भन्छन्। तर यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो होइन। यहाँ भन्न खोजेको कुरा चाहिँ के हो, स्वर्गदूतले जति पनि सन्देश ल्यायो नि, ती सन्देश चाहिँ कहाँबाट आएको थियो, परमेश्वरद्वारा हो। त्यो सन्देश पढाउने व्यक्तिलाई चाहिँ हामीले के हुन्छ, विश्वास गर्नुपर्छ भन्दछ। त्यो सन्देश पढाउने व्यक्तिलाई चाहिँ हामीले आशा गर्नुपर्छ। त्यो सन्देश पठाउने व्यक्तिमा चाहिँ हाम्रो जीवन चाहिँ भरिपूर्ण हुनुपर्छ र त्यो सन्देश पठाउने व्यक्तिमा चाहिँ हाम्रो जीवन चाहिँ के हुनु पर्यो त, सुनिश्चित हुनु पर्यो, निश्चित हुनु पर्यो, ढुक्क हुनु पर्यो। हामी चाहिँ कदाचित मरिहाले तापनि अब हामी चाहिँ स्वर्गको भागीदारहरू हौँ, हामी चाहिँ नयाँ गरी जन्मेका हौँ, हामी चाहिँ पवित्र आत्मा पाएका व्यक्ति हौँ। हाम्रो पाप र अधर्म चाहिँ येशूले चाहिँ क्षमा गरिसक्नुभयो। अब हामीले निर्धक्क साथ हामीले स्वर्ग जान सक्छौँ भन्ने कुरा यहाँ दुई पदले बताएको कुरा हामी देख्न सक्छौँ है। अब हेर्नुहोस् यहाँ स्वर्गदूतले बोलेका जति पनि वचन छ नि, परमेश्वरको पुत्र येशू ख्रीष्टले बोलेको वचन जस्तो छैन भन्दैछ यहाँ दुई पदले। परमेश्वरले होइन के गर्नुभयो त, विगतमा स्वर्गदूतलाई पठाउनु भयो। र हिब्रूहरूले के भन्छ त यहाँ, व्यवस्था पनि कोबाट आयो त, स्वर्गदूतबाट आयो भन्ने उनीहरूको अहिले पनि विश्वासको ठाउँमै छ भन्दैछ। अनि मानिसहरूले चाहिँ के गर्छन् त, परमेश्वरको वचनलाई चाहिँ वास्ता गर्छन्, फिक्री गर्छन्, आज्ञाकारी हुन्छन्, तर परमेश्वरबाट पाउने सजायले चाहिँ उनीहरूले मतलब गर्दैन अरे। बुझ्नुभयो नि है, परमेश्वरबाट पाउने सजायले चाहिँ उनीहरूले मतलब गर्दैन भन्छ हामीले हेर्छौँ भने। त्यही भएर अब यहाँ व्यवस्थाले के भन्दैछ, व्यवस्थाले चाहिँ आशिष पनि पाउँछौ तिमीहरूले, श्राप पनि पाउँछौ। तिमीहरूले असलसम्म होइन काम गर्छौ, असल कुरा अनुसार परमेश्वरमा दोहोरिन्छौ भने तिमीहरूले आशिष पाउँछौ। तिमीहरू अनाज्ञाकारी हुन्छौ, तिमीहरू अपवित्र भएर जिउँछौ, तिमीहरू पापमै मर्छौ, तिमीहरू व्यभिचारै हुन्छौ, तिमीहरू मूर्तिमै मर्छौ, तिमीहरू अनैतिकतामै जिउँछौ भने तिमीहरूले चाहिँ श्राप पाउनेछौ भन्ने कुरा चाहिँ यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। व्यवस्था 30:19 पद कसैले पढौँ त, व्यवस्था 30:19 पद।
आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवनलाई होच, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक।
धन्यवाद है। व्यवस्था 30:19 हेरौँ त के भनेको रहेछ यहाँ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु, तिमीहरूका बालबच्चाहरू जिउन सक भन्छ। तपाईँ सही तरिकाले परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने तपाईँले जीवन पाउनुहुन्छ, आशिष पाउनुहुन्छ। तपाईँ परमेश्वर मलाई चाहिँदैन, मलाई परमेश्वरको केही पनि मतलब छैन, मलाई त्यो येशू न खेसु, मलाई केही पनि चाहिँदैन भन्नुहुन्छ भने तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ चाहिँ खतराको घन्टीमा हुनुहुन्छ भन्छ। तपाईँ चाहिँ खतराको बाटो हुँदै जानुभएको छ। अब तपाईँ चाहिँ स्वर्ग होइन, अब तपाईँ नर्कको बाटोमा जाँदै हुनुहुन्छ भन्दैछ। त्यही भएर तपाईँले रोज्न पर्ने कुरा चाहिँ के हो? तपाईँकै के छ त? चुन्ने कुरा हो। तपाईँ जीवन रोज्नुहुन्छ भने तपाईँले आशिष पाउनुहुन्छ, तपाईँले श्राप रोज्नुहुन्छ भने तपाईँले जीवन गुमाउनुहुन्छ भनेर यहाँ भन्दैछ। त्यही कारणले गर्दा दुई पदमा भन्न खोजेको कुरा चाहिँ के हो? हिब्रूका मानिसहरूले कसरी बुझ्दथे त? जति पनि सन्देश आए त्यो चाहिँ स्वर्गदूतबाट आए र अब स्वर्गदूतबाट आएको सन्देशले चाहिँ हामीलाई जीवन दिँदछ, अब हामीलाई मुक्ति दिँदछ, अब हामी चाहिँ आशिष पाउने व्यक्ति हौँ, हामी चाहिँ श्राप पाउने व्यक्ति होइन भनेर उनीहरूले विश्वास गर्दछन्। यसले भन्न खोजेको कुरा चाहिँ के हो हेर्नुहोस् त। अब यहाँ दुई पदले भन्न खोजेको कुरा चाहिँ के हो? परमेश्वरले गलत कार्यहरूको क्षमा गर्नुहुनेछ भन्ने सुसमाचार येशू ख्रीष्टद्वारा आएको हो अरे। बुझ्नुभयो नि? सुसमाचार चाहिँ कहाँबाट आयो? येशू ख्रीष्टद्वारा। सुसमाचार भन्ने कुरा चाहिँ स्वर्गदूतबाट आएको होइन र स्वर्गदूत चाहिँ यो संसारमा चाहिँ सुसमाचार ल्याउनलाई आएको होइन है। स्वर्गदूत चाहिँ संसारमा के गर्न आएको त? परमेश्वरको वचन चाहिँ मानिसलाई चाहिँ ल यो चाहिँ मलाई होइन मेरो मालिकले पठाएको छ, तिमीहरूले यो कुरालाई विश्वास गर भनेर त्यो भन्नको लागि होइन, त्यो सन्देश दिनको लागि मात्रै के अरे स्वर्गदूत आएको हो। अनि स्वर्गदूत विशेष गरी संसारमा चाहिँ के गर्नको लागि आएको त? हाम्रो निम्ति सेवा गर्नको निम्ति हो, हाम्रो निम्ति राज्य गर्नको निम्ति होइन है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो दुई पदले भन्दै गरेको कुरा चाहिँ के हो? सुसमाचार त येशू ख्रीष्टबाट आएको हो, स्वर्गदूतद्वारा होइन। र स्वर्गदूतले चाहिँ अब के गर्ने होइन? न्याय गर्ने होइन। स्वर्गदूतले चाहिँ अब तिमीको अपराधलाई क्षमा गर्ने वा नगर्ने चाहिँ स्वर्गदूतको हातमा होइन, यो हात चाहिँ कसको हो? परमेश्वरको हो। किन विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो? येशूमा हो भन्ने कुरा यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। तीन पदमा हेरौँ के भन्दैछ तीन पदमा, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो भन्छ। तीन पदमा याद गर्नुहोस् त के भन्छ? तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो भन्छ। यहाँ कुनै पनि स्वर्गदूतको नाम उल्लेख गरेको हामी देख्न सक्दैनौँ। मुक्ति कसले दिनुहुने? प्रभु येशूले। र मुक्ति पाएन अब होइन, मुक्तिलाई चाहिँ अब थाहा गर भन्ने कुरा चाहिँ परमेश्वरले के गर्नुभयो? स्वर्गदूतलाई एउटा समाचार वाहकको रूपमा सेवा गर्नको निम्ति पठाए। तर हिब्रूहरूले चाहिँ के भनेछ भने यहाँ येशू भन्ने व्यक्ति हामीलाई मतलब छैन, स्वर्गदूत भन्ने व्यक्ति हामीलाई मतलब छ। मुक्ति पनि हामी त्यही स्वर्गदूतबाट पाउँछौँ, जीवन पनि हामी त्यही स्वर्गदूतबाट पाउँछौँ र सबै कुरा हामी त्यो स्वर्गदूतबाट पाउँछौँ भनेर उनीहरूले अहम घमण्डमा चाहिँ जिरहेका थिए। र येशू ख्रीष्टले के भन्नुभयो दुई पदमा? सुसमाचार भन्ने कुरा चाहिँ मबाट पाउँछौ, स्वर्गदूतद्वारा होइन। मलाई विश्वास गर्नेले जीवन पाउँछ, मलाई नकार्नेले जीवन पाउँदैन। त्यो तिमीहरूले अहिले खतरामा हिँडिरहेका छौ, तेरो खतराबाट बच्न मन छ भने चाहिँ मेरो सुसमाचारलाई चाहिँ विश्वास गर। सुसमाचार भनेको चाहिँ के हो? येशू चाहिँ हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र हामीले धर्मी ठहराउनु भयो, स्वर्ग जानुभयो। यो नै हो सुसमाचार। धन कमाउने होइन, पैसा फलाउने, विदेश जाने चाहिँ सुसमाचार होइन, त्यो चाहिँ कुसुसमाचार भन्दछ। त्यो चाहिँ लोभ र लालचको सुसमाचार हो। सुसमाचार भनेको चाहिँ के हो? येशू हाम्रो खातिर पापको लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो नै के हो? साँचो सुसमाचार हो। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले के भन्छ? मैले जे कुरा पाएँ त्यही कुरा म तिमीहरूलाई सुम्पिदिएको छु। अर्थात् धर्मशास्त्रले भने अनुसार ख्रीष्ट हाम्रो पापको लागि मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा के हो? बौरी उठ्नुभयो। यो नै के हो त? सुसमाचार हो है। परमेश्वरले कोही पनि नष्ट नहोस् भनेर उहाँको चाहना, त्यो नै के हो? सुसमाचार हो। हामी पापी छँदै ख्रीष्टले हाम्रो निम्ति मर्नुभयो भन्ने नै के हो? सुसमाचार हो है। अनि पापको ज्याला के हो? मृत्यु हो। तपाईँ नरक जान मन छैन, तपाईँलाई दण्ड पाउन मन छैन, तपाईँ न्यायबाट होइन बस्न चाहनुहुन्छ भने तपाईँले येशूलाई विश्वास गर्न पर्ने कुरा के हो? त्यो नै सुसमाचार हो भन्ने कुरा दुई पदले भनेको छ। अब तीन पदले भन्न खोजेको कुरा चाहिँ के हो? याद गरौँ है। तीन पदले भन्न खोजेको जस्तो यहाँ तपाईँले वास्ता गर्नु भएन भने के भन्छ त? तपाईँले पाएका सबै कुरा घुम्न सक्छ भन्दैछ यहाँ विशेष गरी है। तीन पदले भन्न खोजेको कुरा, तीन पदले भन्न खोजेको कुरा जति पनि स्वर्गदूतले व्यवस्था दिए भनेर हिब्रूले विश्वास गरे नि, त्यो कुरा के हो? महत्त्वपूर्ण कुरा हो। त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा के हो? ख्रीष्टले दिनुभएको सन्देश महत्त्वपूर्ण कुरा हो भन्छ। स्वर्गदूतले तपाईँ अनि हामीलाई जति पनि कुरा दियो नि, त्यो कुरा हामीलाई महत्त्वपूर्ण लाग्छ भने त्योभन्दा अझ बढी, अझ त्योभन्दा अझ बढ्ता गरेर अझ त्योभन्दा महान होइन महत्त्वपूर्ण कुरा अनि उत्कृष्ट कुरा, सर्वोत्कृष्ट कुरा, सर्वश्रेष्ठ कुरा चाहिँ के हो? येशू ख्रीष्टले दिनुभएको सन्देश चाहिँ के हो? महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ यहाँ बताएको कुरा हामी देख्न सक्छौँ।
तेरो आज कसैलाई पनि के छैन, बहाना छैन। येशूले म मुक्तिदाता हुँ भन्ने कुरामा कसैले बहाना गर्छ भने त्यो व्यक्तिले अब बहाना पाउनेवाला छैन भन्छ। येशूले म नै जीवनदाता हुँ, म नै जीवनकर्ता हुँ, मैले नै तिमीहरूलाई स्वर्ग लान सक्छु, म बाहेक अरू कसैमा मुक्ति छैन भनेर उहाँले ठोक्का साथ दाबी गरेर होइन, उहाँले यो हो भनेर उहाँले भन्नुहुन्छ भने तपाईँ र मैले चाहिँ होइन भनेर भन्छौँ भने आज कसैलाई पनि बहाना छैन रे। रोमीको पुस्तकले के भन्छ? कसैलाई कुनै कुराको बहाना छैन। वा आज हाम्रो हिन्दू मित्रले भन्दै होला पछि गएर मलाई त कुनै पनि व्यक्तिले आएर मेरो कानमा आएर चाहिँ येशूको बारेमा भनेन, म यत्तिकै मरेँ भनेर उहाँले बहाना गर्नुहुन्छ। तर उहाँलाई परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तँलाई कुनै पनि बहाना छैन। के तैँले आकाश देखिनस्? के तैँले नदी देखिनस्? तैँले के रुख देखिनस्? तैँले के आकाश देखिनस्? तैँले के गड्याङगुडुङको आवाज सुनिनस्? तैँले पानी परेको देखिनस्? तैँले विपत्ति आएको देखिनस्? तैँले प्राकृतिक प्रकोप भएको देखिनस्? त्यहाँ म छु भन्ने कुरा तैँले बिर्सिस् भनेर परमेश्वरले के भन्छ भन्नुहुन्छ। त्यही कारण गर्दा कसैलाई पनि के छैन, बहाना छैन। हामीले सुसमाचार धेरै व्यक्तिलाई सुनाएका छौँ, धेरै व्यक्तिले बहाना बनाएका छौँ। पछि म येशूलाई विश्वास गरिहाल्छु नि, अझ समय रहेछ नि भन्छ नि। यस्ता व्यक्तिले के अरे मर्यो भने र परमेश्वरले सोध्नुभयो भने त्यो व्यक्तिले रोस कराओस्, टाउकोबाट फुटाएर रगत भलभली बगाओस्, मुक्ति पाउनेवाला छैन। परमेश्वरले भन्नुहुन्छ तँलाई मैले त्यत्रो समय दिएको थिएँ, कहिले तपाईँले मलाई समय दिनुभयो भने त्यो व्यक्तिले सोध्ला, तँलाई मैले प्रत्येक पल पल क्षण क्षणमा समय दिएको थिएँ, तर तैँले वास्ता गरेन, कसरी भनेर भन्दा अनि परमेश्वरले भन्नुहुन्छ के तैँले आकाश देखिनस्, तैँले के तारा देखिनस्, तैँले सूर्य देखिनस्, तैँले नदी नाला देखिनस्, तैँले मठ मन्दिर देखिनस्, तैँले सबै कुरा देखिन् होला, त्यो सबैले त पुज्न सक्ने अनि मैले बनाएको कुराले तैँले मतलब नगर्ने भने परमेश्वरले के भन्नुहुन्छ भन्नुहुन्छ। यसलाई चाहिँ के भन्छ, एउटा साधारण प्रकाश भन्छ, एउटा विशेष प्रकाश भन्छ। साधारण प्रकाश भनेको चाहिँ परमेश्वरले सामान्य व्यक्तिलाई सामान्य ठाउँमा उहाँले चाहिँ म नै मुक्तिदाता हुँ, म नै सृष्टिकर्ता हुँ, म नै येशू हुँ, म नै परमेश्वर हुँ भनेर बुझाउने कुरा चाहिँ के हो, सामान्य प्रकाश भन्छ। विशेष प्रकाश भनेको चाहिँ के हो, पवित्र आत्मा येशू ख्रीष्ट। अनि के हो त, हामीसँग भएको धर्मशास्त्र। अनि हामीले बाइबल पढ्दै गर्दा हामी के छौँ, येशूले भन्छ बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिताका पुग्न सक्दैन। प्रेरितको बाटोले के भन्छ, स्वर्ग मुनि पृथ्वीमा अरू कुनै नाउँ छैन जसबाट मुक्ति पाउन सक्ने, त्यो नाउँ के हो, येशू मात्र हो। त्यही बाइबलले के भन्छ, विशेष प्रकाश देखाउँदैछ। त्यही आज कसैलाई पनि के छैन, बहाना छैन। बुझ्नुभयो नि? तपाईँ अविश्वासमा मर्नुहोला, तपाईँ प्रभुलाई नपाइकन मर्नुहोला र भोलि दण्ड पाउँदै गर्दा ओहो मलाई यसले आएर सुनेको भएन हुन्थ्यो नि, म आज यहाँ पस्ने थिएन भनेर नाटक गरिरहनु पर्ने काम छैन। जति पनि नाटक गर्नु छ अहिले नै नाटक गर्ने समय हो है। त्यो येशूलाई चिन्ने समय नै अहिले हो। अहिले येशूलाई चिन्नु हुन भने भोलि तातो होइन, त्यहाँनिर फलामे दामला विभिन्न कुराले होइन यातना पाउला, त्यतिखेर मलाई सुनाएन भनेर नभन्नुहोस्। जसको कान छ त्यसले सुन्नुहोस् भन्नु कारण त्यो हो। सबैको कान छ, कानले सुन्नै पर्छ। कानमा काने गुजी पसे पनि हृदयले सुन्छ होइन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो हेर्नुहोस् त। जति पनि स्वर्गदूतले दिएको व्यवस्थालाई ठुलो भन्छौ नि तिमीहरू, त्योभन्दा महान व्यवस्था चाहिँ ख्रीष्टले दिएको व्यवस्था हो भनेर भन्दैछ। अनि कसैलाई पनि के छैन त, बहाना छैन, कोही पनि उम्किन सक्दैन। हामीले इजरायलको पुस्तकमा पनि हेरेको थियौँ, 1,41,000 सुनको मूल्य छ अरे, त्यो सुनले पनि मान्छेलाई बचाउनेवाला छैन। त्यो हिरा मोती सुन चाँदी विभिन्न रत्न होइन विभिन्न त्यो भनौँ न पत्थरले पनि आज हामीलाई बचाउन सक्दैन। अनि हामीलाई बचाउने महान मानव चाहिँ को हुनुहुन्छ, येशू प्रभु। अनि येशू प्रभुमा चाहिँ जीवन तपाईँले दिनुभयो भने, उहाँलाई स्वीकार्नु भने तपाईँले बचाउन सक्नुहुन्छ। तपाईँको रुपियाँ, तपाईँको पैसा, तपाईँको सुन, तपाईँको चाँदी, तपाईँको केही कुराले पनि तपाईँलाई के गर्दैन त, पापबाट बचाउन सक्दैन। यो पापबाट चाहिँ होइन, रोगको होइन, त्यो समाधान गर्ने चाहिँ के हो, येशू ख्रीष्टको रगतको चाहिँ होइन हामीले इन्जेक्सन लाउनु पर्ने कुरा हामी देख्न सक्छौँ है। यो कुरा हामीले कहिले पनि भुल्नुहुन्न। त्यही भएर यहाँ येशूले के भन्नुहुन्छ, मलाई विश्वास नगर्ने व्यक्तिहरूले जीवन पाउँदैन है। यो कुरा हामीले बुझ्नुपर्छ। अनि येशूमा भएका परमेश्वरले के गर्नुभएको छ त, स्वर्गको बाटो हामीलाई तय गरिदिनु भएको छ। तिन पदले त्यही भन्दैछ। यदि येशूले दिनु भने त्यो सित्तैको मुक्तिलाई, सित्तैको उद्धारलाई, सित्तैको क्षमालाई, सित्तैको त्यो होइन त्यो पापको क्षमालाई आज हामीले अनुभूति गरेनौँ, त्यसलाई हामीले वास्ता गरेनौँ, त्यसको हामीले मतलब गरेनौँ भने हाम्रो आशा सकियो भन्ने छ। बुझ्नुभयो नि? हामीमा भएको आशा के भयो त, सकिसक्यो। तपाईँ यहाँ मण्डलीबाट फर्केर जानुहोस्, बाहिर जताततै तपाईँले आशा देख्नुहुन्न। जब तपाईँ मण्डलीमा आउनुहुन्छ, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जब तपाईँ सङ्गति गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको मानिससँग कुरा गर्दै गर्नुहुन्छ, तपाईँले वास्तै वास्ता देख्नुहुन्छ, आशा देख्नुहुन्छ। तर तपाईँ यहाँ संसारबाट जानुहोस्, तपाईँले आशा होइन, तपाईँले अहिले नै घाँटीमा डोरी लगाएर झुन्डेर मर्न पर्ने होइन, तपाईँले त्यस्ता कुरा देख्न सक्नुहुन्छ। यहाँ होइन हिब्रूका लेखकले त्यही कुरा भन्दैछ। अनि आशा भन्ने कुरा चाहिँ केवल येशूमा छ, स्वर्गदूतमा होइन। स्वर्गदूतले तँलाई आशा दिँदैन, स्वर्गदूतले तँलाई जीवन दिँदैन, स्वर्गदूतले तिमीहरूलाई के दिँदैन त, मुक्ति दिँदैन।
यो मुक्ति तिमीहरूको नजिकै छ, यो मुक्तिलाई चाहिँ याद गर, यो मुक्तिलाई चाहिँ थाहा गर, यो मुक्तिलाई चाहिँ तिमीहरूले पहिचान गर भनेर चाहिँ यहाँ होइन विशेष गरी हिब्रूका लेखकले यानि पवित्र आत्माले यानि परमेश्वरको त्यो आत्माले आज मण्डलीलाई भन्दै गरेको कुरा हामी देख्न सक्छौँ है। त्यो समयमा हिब्रूहरूलाई भने, इजरायललाई भने, आज हामी संसारमा भएका सबै मण्डलीलाई परमेश्वरको वचनले भन्दै गरेको कुरा हामी देख्न सक्छौँ। र स्वर्गदूतले कहिले पनि हामीलाई स्वर्गको बाटो देखाएन है, बुझ्नुपर्ने कुरा। स्वर्गदूतले हामीलाई कहिले पनि स्वर्ग कस्तो छ भन्ने कुरा पनि बताएन। आज कतिजना मान्छेले दर्शन मैले यो पाएँ, मैले आज सपना यो पाएँ, मैले स्वर्ग यस्तो देखेँ उस्तो देखेँ भनेर नाना थरी के छ मुखबाट फकाल्छन्, तर स्वर्गदूतले स्वर्ग यस्तो छ भनेर कहिले पनि बताएन है। स्वर्गदूतले स्वर्ग यस्तो छ, स्वर्ग जाने बाटो यस्तो छ, स्वर्ग त्यहाँ छ भनेर कहिले पनि बताएन। मात्र के भने येशूमा जीवन छ, मुक्ति छ भने अनि के हो होइन, के हो उडेर गयो है, त्यति हो, अरू केही पनि काम गरेन भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त, पहिलो पटक उहाँले चाहिँ सुसमाचारको बारेमा चाहिँ बताउनु भयो। सुसमाचार भनेको चाहिँ यो, मलाई विश्वास गर्नेले चाहिँ मुक्ति पाउँछ, मलाई विश्वास गर्ने चाहिँ नरकमा जानु परेन, मलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउँछ भन्ने कुरा चाहिँ येशूले बताउनु भयो। अनि यो कुरा चाहिँ के गर्नुभयो त, उहाँको मृत्युद्वारा सम्भव गरियो भन्छ। के भएर स्वर्गदूत भन्दा पनि महान को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेर 3 पदले भन्दछ। अनि जे कुरा येशूले भन्नुभएको छ त्यो कुरा चाहिँ के हो, सत्य हो, त्यो कुरा चाहिँ सिद्ध हो, त्यो कुरा चाहिँ सुन्दर हो, अनि त्यो कुरा चाहिँ के हो, सत्यको भनेर यहाँ भन्दछ। उहाँको होइन, उहाँले जति पनि प्रतिज्ञा गर्नुभएको छ यो प्रतिज्ञाले तपाईँ र मैले पाउने जीवनको चाहिँ के हुने छैन, अन्त हुने छैन। तपाईँ र मैले पाउने जीवनको चाहिँ नष्ट हुने छैन। स्वर्गदूतलाई तपाईँले विश्वास गर्नुहुन्छ, स्वर्गदूतमा तपाईँले आफ्नो जीवन आश्रित गर्नुभएको छ भने तपाईँको जीवन चाहिँ नष्ट हुनेवालामा छ, तपाईँको मुक्ति चाहिँ घुम्नेवालामा छ भन्छ। येशूले दिने मुक्ति कहिले पनि घुम्दैन, येशूले दिने जीवन चाहिँ कहिले पनि घुम्दैन, येशूले दिने पाप क्षमा चाहिँ कहिले पनि घुम्दैन। त्यही भएर येशूमा चाहिँ जीवनपछि पनि के छ त, मृत्युपछि पनि अनन्त जीवन छ, मृत्यु पछाडि पनि जीवन छ भनेर तपाईँलाई पत्ता लगाउन मन छ, तपाईँलाई मरे पछाडि जीवन पाउन मन छ भने तपाईँले येशूलाई चाहिँ चिन्न पर्ने कुरा चाहिँ यहाँ हिब्रूका लेखकले चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। अब जतिजनाले येशूको पहिला सन्देश सुने नि ती व्यक्तिहरूले के अरे अरूलाई पनि सन्देश सुनाए भन्दछ, हामी 3 पदमा हेर्छौँ भने। अनि तिनीहरूले के अरे एकले अर्कोलाई बताउँदै गए भन्छ। त्यसै गरी मानिसहरूलाई के अरे त मौका आइरहेको छ सुसमाचारलाई विश्वास गर भनेर, तर कति मान्छेले विश्वास गर्दैन। अनि हामी के गर्छौँ त, सुसमाचार मात्रै सुनाउँदैन, कतिजना हामी के गर्छौँ, यो चाहिँ बाइबल हो, परमेश्वरको वचन छ, लिनुहोस् भनेर दिन्छौँ। अनि यो बाइबलमा के छ त, यो बाइबलमा के छ त हामीले हेर्छौँ भने परमेश्वरको के छ, सत्य वचन छ। अनि यो सत्य वचनले के भन्दैछ त, मौका छ, मौका हुँदै गर्दा येशूलाई विश्वास गर, भोलि मौका घुम्यो भने तिमीले जीवन पाउँदैनौ भन्ने कुरा चाहिँ बाइबलले बताएको हुन्छ, तर मानिसहरूले त्यो कुरालाई स्वीकार गर्दैन। त्यसलाई आज स्वीकार गर्ने कुरा, आज परमेश्वरको प्रतिज्ञाको कुरालाई, आज परमेश्वरले दिनुभएको कुरालाई स्वीकार गर्ने होइन सबुत के हो, बाइबल हो भन्दछ। जहाँ चाहिँ परमेश्वरको वचन चाहिँ के छ, सत्यतापूर्वक लेखिएको छ भन्दछ। अनि त्यति मात्र होइन, तपाईँलाई विश्वास लाग्दैन भने हामीसँग के छ, अथाह गवाही र साक्षी पनि छ है। धेरै मण्डलीहरू छ कि छैन, धेरै मानिसले के छ, प्रभुमा जीवन पाएका छन्, धेरै व्यक्तिहरूले प्रभुमा मुक्ति पाएको कुरा हामी देख्न सक्छौँ। बाइबलमा चाहिँ आज हाम्रो लागि जल्दो गवाही होइन, होइन जल्दो साक्षी नहुन सक्ला कतिको लागि, तर होइन अरूको लागि के हुन सक्छ, मानिसहरू पनि हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँ यो कुरा के भनेछ, येशू ख्रीष्ट नै मुक्तिदाता हो भन्ने कुरा चाहिँ 3 पदले बताएको कुरा हामी देख्न सक्छौँ। अब हेर्नुहोस् त, असल खबर भनेको के रहेछ त, असल सुसमाचार भनेको के रहेछ त हेर्नुहोस् त, येशू ख्रीष्टले तपाईँ अनि हाम्रो खातिर के हुनुभयो, उहाँ दण्डित हुनुभयो। हाम्रो खातिर उहाँ के हुनुभयो त, सजाय भोग्नुभयो। हामी पापी थियौँ, हामीले गल्ती गर्यौँ, हामीले अधर्म गर्यौँ, हामीले नराम्रो काम गर्यौँ, हामीले सजाय पाउन पर्ने ठाउँमा कसले सजाय पाउनुभयो त, येशू ख्रीष्टले। बुझ्नुभयो नि, त्यो सत्यता बाइबलमा छ कि छैन? छ। त्यो कुरा मानिसको मुखबाट अनि मानिसको समूहबाट हामी सुन्न सक्छौँ सक्छौँ। त्यही कारणले गर्दा परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूले पाउन लागेको मुक्तिलाई चाहिँ अब नघुमाऊ र कसैलाई पनि के छैन, बहाना छैन भन्नुको कारण यही नै हो। अनि येशूले के गर्नुभयो भने त, हाम्रो खातिर दण्ड भोग्नुभयो, हाम्रो खातिर पापी बनिनु भयो। अनि त्यही कारणले गर्दा अब हामी चाहिँ के हुन्छ, येशूमा जानुपर्ने कुरा हामी देख्न सक्छौँ। जो येशूकोमा जानेन त्यो व्यक्तिले आफ्नो पापलाई धुन सक्दैन, आफ्नो पापलाई सफा गर्न सक्दैन, आफूले नयाँ जीवन प्राप्त गर्न सक्दैन। आज तपाईँ पाप धुन मन छ, आज तपाईँ आफ्नो जीवनलाई बचाउन मन छ, आज तपाईँ मरेर स्वर्ग जान चाहनुहुन्छ भने येशूलाई के गर्नुहोस् त, आफ्नो जीवन चाहिँ दिनुहोस् भनेर 3 पदले बताएको कुरा हामीले देख्न सक्छौँ। अनि त्यति मात्र होइन, येशूले हाम्रो पापलाई लिनुभयो अनि हामीले नयाँ जीवन दिनुभयो। आज जो येशूकोमा फर्किँदैन तिनीहरूले नयाँ जीवन पाउँदैन। अनि परमेश्वरले के गर्नुहुनेछ, तिनीहरूलाई दण्ड नदिकन छोड्नु हुने छैन। आज तपाईँ दण्डबाट बच्न चाहनुहुन्छ, आज तपाईँ मृत्युबाट बच्न चाहनुहुन्छ, आज तपाईँ स्वर्गमा राज्य गर्न चाहनुहुन्छ भने हामीले होइन बुझ्नुपर्ने कुरा चाहिँ के हो? येशूलाई स्वीकार्नु हो। स्वर्गदूत भन्दा पनि महान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा त्यसले बताएको कुरा हामी देख्न सक्छौँ है। हामीले हेर्छौँ भने 4 पदमा हेरौँ, हामी 4 पदमा हेरौँ, यहाँ भन्दछ परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्ना इच्छा बमोजिम बाँडेका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो भन्छ। हेर्नुहोस् त, परमेश्वरले के गर्नुभयो अरे? चिन्हहरूद्वारा काम गर्नुभयो भन्छ, अचम्मका कामहरू गर्नुभयो भन्छ, विभिन्न आश्चर्य कर्महरू गर्नुभयो भन्छ। उहाँको आफ्ना इच्छा बमोजिम भनेको के भयो? पवित्र आत्माको वरदानहरू खनाएर उहाँले गवाही दिनुभयो भन्छ है। हामीले हेर्दै गर्दा चाहिँ के हो? हामीले हेर्दै गर्दा पहिला पहिला मानिसले यसलाई कसरी विश्वास गरे त? यस्तै अनेकौं अचम्मको कामहरूद्वारा। कोही मरेका मानिसहरू जीवित भए, उनीहरूले के भेटाए त? ओहो, येशूमा जीवन रहेछ भन्ने कुरा जाने। कतिलाई भूतात्माले सताउँदै गर्दा मण्डली आए, भूतात्माबाट छुटकारा पाए, पछि पत्ता लगाउँदै गर्दा उनीहरूले के गर्दा येशूमा जीवन रहेछ भन्ने कुरा थाहा पाए। कतिजनाले बाइबल पढ्दै गर्दा सत्यता के हो भन्ने कुरा होइन खोज्दै गर्दा के गरेर येशूलाई पाए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि जति पनि नयाँ विश्वासीहरू छन्, पहिलो विश्वासीहरू छन्, उनीहरूले येशूबाट के भए? सुसमाचार पाए भन्छ। अनि यो सुसमाचार चाहिँ के हो त? सत्य हो भन्ने कुरा थाहा पाए। अनि उनीहरूले येशूले जे कुरा भनेका छन् त्यो कुरा चाहिँ के हो? सत्य हो भन्ने कुरा थाहा पाए। त्यति मात्र होइन, येशूले भन्नुभएको कुरा उनीहरूले प्रमाण स्वरूप पाए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि येशूले के गर्नुभयो? विशेष चिन्हहरू गर्नुभयो भन्छ, अद्भुत कार्यहरू गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, उहाँले पवित्र आत्माको वरदान दिनुभयो। अनि पवित्र आत्माको वरदानले चाहिँ के गरे? मानिसहरूले चाहिँ होइन परमेश्वर को हो भन्ने कुराको बारेमा चाहिँ निर्देशन गराए भन्छ। पवित्र आत्माको वरदानले चाहिँ प्रभु को हुनुहुन्छ, प्रभु कस्तो हुनुहुन्छ, होइन मुक्तिदाता कस्तो हुनुहुन्छ भन्ने कुराको बारेमा के गरे? सिकाए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो सबै कुराले के गर्छन् त? होइन सुसमाचार भनेको चाहिँ येशू ख्रीष्ट हो भन्ने कुराको बारेमा बतायो भन्छ। कसैले प्रेरित 2:22 पद पढिदिनुहोस् त, हामी त्यहाँ देख्न सक्छौँ। प्रेरित 2:22 पद, प्रेरित 2:22।
इस्राएलका मानिसहरू, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो, जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यो कामहरू उहाँद्वारा गर्नुभएको हो।
ल यसो प्रेरित 2:22 पत्रुसले के भन्दैछ त्यहाँ? येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउँदैछ है। यो पत्रुस भन्ने व्यक्ति कस्तो थियो? डर छेरा थियो है, एउटा भनौँ न एक हिसाबले होइन, एकदम डराउने, येशूलाई के थियो बारम्बार इन्कार गर्ने होइन, अनि जे आयो मुखमा त्यही बोल्ने व्यक्ति थियो है, जसले पवित्र आत्मा होइन को वरदान पाएपछि के गर्छ त्यहाँ शक्तिशाली साथ परमेश्वरको वचन घोषणा गरेको छ है। हामीले हेर्छौँ प्रेरित 2:22 यहाँ हेरौँ के भन्दैछ, इसरायलका मानिस हो, यी कुरा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूको सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँलाई थाहै छ कि परमेश्वरले तपाईँहरूको बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। हेर्नुहोस् त के भनेछ यहाँनिर, इजरायलका मानिसहरूलाई येशू भन्ने व्यक्तिले के गर्नुभयो त? अचम्मको काम गर्नुभयो भनेर भन्दछन् है, चिन्हहरू गर्नुभयो। अनि यी व्यक्तिलाई तपाईँले के गर्नुभयो? काठमा क्रुसमा टाङ्नुभयो। यो व्यक्ति नै के हो त? परमेश्वरको एकलौटे पुत्र येशू ख्रीष्ट हो भन्ने कुरा यहाँ बताएका छन्। अनि विशेष गरी यहाँ तपाईँले 4 पदमा हेर्नुहुन्छ भने येशूले के गर्नुभयो? चिन्हहरू गर्नुभयो, चमत्कारहरू गर्नुभयो। अनि आज चिन्ह र चमत्कार हाम्रो जीवनमा अति आवश्यकता छ, तर त्योभन्दा पनि बढी हामीलाई आवश्यकता कुरा त के हो? मुक्तिको कुरा हो। आज धेरै मानिस चिन्हमा आकर्षित भएका छन्, चमत्कारको पछि लागेका छन् र येशूलाई भुलिरहेका छन्। अनि हिब्रूका लेखकले भन्न खोजेको के हो? चिन्ह र चमत्कार आज हामीलाई जति आवश्यकता छ त्योभन्दा पनि बढी चाहिँ के हो? येशू ख्रीष्टको आवश्यकता चाहिँ हामीले बुझ्नुपर्छ। वा हामी पनि विगतमा हामी पनि रोगको कारणले गर्दा मण्डली आयौँ, तर रोगको कारणले मण्डली आयो भन्दै गर्दा हामीले रोगलाई चाहिँ होइन अति माथि लाने अनि परमेश्वरलाई तल लाने काम कहिले पनि गर्नुहुन्न। रोगलाई हामीले जति माथि लान्छौँ त्योभन्दा बढ्ता अझ हामीले परमेश्वरको महानतालाई, परमेश्वरको गुणलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरको होइन त्यो आश्चर्यजनक ती कार्यहरूलाई चाहिँ हामीले के छौँ माथि लग्यो भने चाहिँ हामी चाहिँ के हुन्छौँ सही तरिकाले त्यो परमेश्वरको वचनमा चाहिँ हामी डुब्न सक्छौँ र त्यो सत्यताको गहिरामा हामी जान सक्छौँ भन्ने कुरा चाहिँ यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी नै अन्त गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्छौँ। प्रभु, जसरी मानिसहरूले स्वर्गदूतलाई पुजे प्रभु, आज कति मानिसहरूले सत्यमा गएर विभिन्न ईश्वरहरूलाई पुजिरहेका छन्, कतिजनाले तपाईँले बनाएका ती सृष्टिका थोकहरूलाई पुजिरहेका छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, ती व्यक्तिहरूलाई तपाईँले देखाउनुहोस् कि तपाईँ नै मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै जीवनदाता हुनुहुन्छ, तपाईँमा मात्र स्वर्ग छ, तपाईँमा मात्रै पाप क्षमा छ, तपाईँ मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले मानवको कुरा बुझ्न सक्नुहुन्छ, जसले मानवलाई वास्ता गर्नुहुन्छ, जसले मानवलाई फिक्री गर्नुहुन्छ, जसले मानवलाई भन्नुहुन्छ कि आऊ अझै पनि समय छ भनेर भन्दै गर्ने हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ बोल्नु भएको होस् उनीहरूको हृदयमा, तपाईँले देखाउनु भएको होस् उनीहरूको हृदयमा, अनि तपाईँले प्रमाण गरिदिनु भएको होस् कि म नै मुक्तिदाता हुँ, अरू कोही पनि होइन भन्ने कुरा तपाईँले गर्नुभएको सुनेर प्रार्थना गर्छौँ प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, जसले त्यो मुक्तिलाई देख्न सकेन, जसले तपाईँको वचनलाई चिन्न सकेन, जसले तपाईँको वचनलाई स्वीकार गर्न सकेन, तपाईँको वचनलाई हेर्न सकेन, ती व्यक्तिहरूलाई भन्नुहोस् प्रभु, कुनै पनि बहाना छैन र कुनै पनि त्यहाँ तिमीहरूले त्यहाँ अवस्था र त्यहाँ विभिन्न परिस्थिति खडा गर्न पाउँदैन भन्ने कुरा तपाईँले बताउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद भन्छौँ र हाम्रो विश्वासलाई, हाम्रो आशालाई अनि हाम्रो आत्मालाई तपाईँले बलियो बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो विश्वासमा वृद्धि हुनलाई, हाम्रो आत्मामा वृद्धि हुनलाई, हामी तपाईँको नजिकतामा आउनलाई, तपाईँसँग साझेदारी हुनलाई, तपाईँको घनिष्ठतामा जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् र तपाईँको आत्माले हामीलाई भर्नु भएको होस्, खनाउनु भएको होस् र तपाईँको शक्तिले हामीलाई प्रभु तपाईँको महिमा गर्ने त्यो भाँडो बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी अन्तिम एउटा भजन गाउनेछौँ, अनि त्यसपछि हामी यहाँबाट छुट्नेछौँ। खै नम्रताले के भन्नु, नयाँ भजन गाउने भन्थ्यो त। ल, त्यो हामी त्यो अन्तिमको प्रार्थना गरौँ न, प्रभुले सिकाएको प्रार्थना। ह्याङ भयो, अफ गरिदिउँ न, ठिक हुन्छ।